हाम्रो औकात नै छैन हैन, उनीहरूले चाहिँ हामीलाई पालिरह हो, हामीलाई चाहिँ उनीहरूले पालिरह हो र हामी यो ठाउँमा टिकिरह हो। जस्तै एनिमल राइट्स कसले बनायो? एनिमलले। सिक्न इच्छुक कोही हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। घोडाको पैसा घोडामै लगानी गर्न पाइरहेको छु।
ए
छोरा मान्छे भएपछि अलिकति एटिट्युड त हुनै पर्यो नि त होइन र। केटा घोडा पाल्न चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। लगभग सबै इन्डियन ब्रिडै भनौँ, नेपाली ब्रिड चाहिँ अलिकति सानो हुन्छ। फार्म शुद्ध गरेर चाहिँ तपाईँको 4वटा फार्म छ, नारायणी किनारमा नै राखिन्छ हामीले।
हजुर।
प्रोफेसनल राइडिङ सिक्नको लागि, प्रोफेसनल वेले नै जानको लागि चाहिँ अलिकति टाइम लाग्छ नै।
नमस्कार, म सुधा देवकोटा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ A to Z online television. आज भने हामी चितवन भरतपुर 8 गौरीगञ्जमा आएका छौँ। हामी कहिले धान काटिरहेको ठाउँमा पुग्छौँ भने कहिले हामी फुलै फुल भएको ठाउँमा पुग्छौँ। हामी रिपोर्टिङ गर्ने क्रममा विभिन्न ठाउँमा गइरहेका छौँ र आज भने हामी विशेष ठाउँमा आएका छौँ, घोडा फार्ममा आएका छौँ। यहाँ घोडाको बारेमा विविध जानकारी लिएर र यहाँको व्यवसायसँग हामी कुराकानी गरेर तपाईहरूलाई प्रत्यक्ष घोडा कसरी चलाइन्छ, घोडाको कस्तो महत्त्व छ, घोडालाई चाहिँ अब हामीले पाल्न सकिन्छ, घरमा सकिन्छ कि अथवा हामीले पाल्न सकिँदैन, कतिको गाह्रो छ हैन, घोडा व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो विविध जानकारी लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो A to Z online टिभीमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रमिस गुरुङ।
हजुर
हाल चाहिँ अहिले गौरीगञ्ज भरतपुर नारायणघाटमा चाहिँ ड्रिम हर्स बगी सञ्चालन गरिरहेको छु।
हजुर। कति समय भयो हजुरले यो व्यवसाय सुरु गर्नुभएको?
व्यवसायको रूपले सुरु गरेको चाहिँ लगभग 2 इयर्स जति भयो होइन। योभन्दा अगाडि चाहिँ अब म चाहिँ एउटा घोडामा प्यासन भएर नै यो फिल्डमा लागेको मान्छे, आफूले नै दुईवटा घोडा राखेर पहिला चाहिँ लगभग 5-6 वर्ष जति पालेर एक्सपिरियन्स गरेर हेरेँ। अनि पछि प्यासनलाई नै, प्यासनकै बाटोमा हिँडेर नै अहिले चाहिँ प्यासनलाई नै बिजनेसमा चेन्ज गरेर अहिले त्यही सँगसँगै बिजनेस र प्यासन एकैचोटि गरिरहेको छु भनौँ न।
हजुर।
हजुर
अनि यो घोडाले चाहिँ एकदमै, घोडाले चाहिँ चना खान्छ भन्ने छ होइन चलन, अनि त्यसपछि पाल्न त गाह्रो हुन्छ घोडालाई त, अनि यत्रो धेरै घोडा पाल्नु भएको छ, कसरी म्यानेज गर्नुभएको छ?
हजुर हजुर। एउटा मिसकन्सेप्सन पनि हो होइन, घोडालाई चना मात्र खुवाउनुपर्छ भनेर चाहिँ हामी भातै खाएर मात्र बाँच्ने त होइन नि त होइन, मोमो चाउमिन पनि खाएर बाँच्ने मान्छेहरू पनि छन्।
हजुर।
अब त्यो भनेको चाहिँ चना भनेर चनै मात्र नि हुँदैन। गाह्रोको कुरा गर्दाखेरि चाहिँ गाह्रो चाहिँ अलिकति गाह्रै छ, किनभने अब त्यही छ, अब हाम्रो देशमा कतिपय खेतीपातीहरू नहुने नै भइसक्यो अहिले होइन। कतिपय ठाउँमा खेतीपाती हुँदैन, सबै सामान इम्पोर्टेड छ होइन। तपाईँको किन्दाखेरि अलिकति महँगो नै पर्छ, नपर्ने होइन, तर जे होस् आफ्नो प्यासन भइसकेपछि, आफूलाई सोख लागिसकेपछि खासै महँगो लाग्दैन रहेछ भनौँ न।
फरक पर्दो रहेछ हैन?
मलाई आफूलाई नै घोडाहरूसँग हुने बेलामा आफूलाई नै फ्रिडम एउटा फिल हुने भएको भएर होइन, मलाई यो काम आफैलाई मनपर्ने जनावरहरू भए भएर म एकदम खुसी नै छु भनौँ यो काममा।
अनि कुन कुन प्रयोजनको लागि चाहिँ यो घोडाहरूको प्रयोग हुन्छ?
हाल चाहिँ अब एउटा मनोरञ्जनको लागि होइन, मान्छेहरू कतिपय मान्छेहरू नारायणी किनारमा नै राखिन्छ हामीले घोडाहरू, नारायणी किनार गइरहेको हुन्छ। त्यहाँ जाने बेलामा तपाईँको कतिपय टाइममा चाहिँ मान्छेहरू रमाइलो गर्नलाई टिकटक सिकटक बनाउन, यताउता कन्टेन्ट बनाउनको लागि नै आउनुहुन्छ होइन। त्यहाँ पनि एउटा भइरहेको छ। अर्को चाहिँ यस्तै बिहा वर्तमान अथवा फोटो भिडियो सुटहरूको लागि प्रयोजन भइरहेको छ। हामीसँग रथहरू पनि छ, बग्गीहरू पनि छ। यस्तो बिहा सिया वर्तमान सर्तमानमा बग्गीहरू बुकिङ भइरहेको छ। अहिले चाहिँ त्यसले नै चलिरहेको छ भनौँ न।
हजुरले यो घोडाहरू चाहिँ कताबाट लिएर आउनुभयो?
हाम्रो चाहिँ मेनली भन्नुपर्दा चाहिँ सबै ब्रिडहरू चाहिँ इन्डियन ब्रिड नै हो होइन। हामीसँग नुक्रा पनि छ, तपाईँको अब्लकहरू पनि छ, सिन्धी छ, मारवारी चाहिँ अहिले खासै एउटा चाहिँ मारवारी छ, अरू चाहिँ छैन। लगभग सबै इन्डियन ब्रिडै भनौँ। नेपाली ब्रिड चाहिँ अलिकति सानो हुन्छ, हाम्रो काममा अलिकति गाह्रो पर्ने भएको भएर।
हजुर।
तर जे होस् एउटा नेपाली ब्रिड पनि राखेर प्रिजर्भ गरौँ भनेर अहिले दुईवटा चाहिँ मगाइरहेको छौँ हामी। नेपाली ब्रिड पनि प्रिजर्भ गर्छौँ होला।
हजुर।
प्रोफेसनल राइडिङ सिक्नको लागि, प्रोफेसनल वेले नै जानको लागि चाहिँ अलिकति टाइम लाग्छ नै। सिकाइ पनि रहेको छौँ कतिपय टाइममा चाहिँ। लगभग हामीले अहिले खासै चितवनमा चाहिँ एउटा ट्रेन्ड बसिसकेको छैन होइन। कस्तो छ भने तपाईँको घोडा सिक्न भन्नाले नि मान्छेहरूले चाहिँ चलाउन मात्र सिक्नलाई चाहिँ आउनु खोज्नुहुन्छ नि त रियलमा। तर यो त as a exercise, as a sports गर्ने कुरा हो। हाम्रो नेपाल र इन्डियामा मात्र लगभग तपाईँको यो पाल्ने तरिकाको भाव होइन, बाहिर त सबैले स्पोर्ट्सकै वेले नै लिगिरहेको हुन्छ होइन।
हो।
त्यो स्पोर्ट्सै हो। अब त्यो तरिकाले सिक्नको लागि हामीसँग प्रोफेसनल ट्रेनरदेखि लिएरबाट सबै कुरा हुनुहुन्छ, सबै कुराको व्यवस्था चाहिँ छ हामीबाट।
हामीले धेरै देखिरहेको छौँ इलाफेनको लागि हाम्रो हात्तीको खेलहरू हुन्छ, फुटबलहरू हुन्छ, क्रिकेटहरू, गेमहरूको बारेमा धेरै चर्चा छ। तर यो अब यो घोडा व्यवसाय गर्नुभएको छ, यो घोडाको लागि चाहिँ केही खेलहरू हुन्छ कि अब होर्स राइडिङहरू भयो होइन, यो कतिको हामीले नसुनेको हो कि यो विकास नभएको हो कि के हो यो?
हजुर हजुर। हाम्रो एज अ कल्चर अनुसार चाहिँ हाम्रो चाहिँ तपाईँको धोरपाटनतिर होइन, रारातिर, तपाईँको मनाङ मुस्ताङतिर भइरहेको हुन्छ।
हजुर।
तर त्यो यो चाहिँ अब कतिपय कुराहरू चाहिँ जसरी पनि जताबाट पनि पोलिटिकल्ली नै जोडिन्छ नि त, पोलिटिकल्ली र मिडिया कभरेज नभएर नै त्यो कुराहरू लोप भएको हाम्रो देशमा चाहिँ होइन, मैले बुझेको चाहिँ त्यो।
हजुर।
अनि तपाईँको कल्चरल हिसाबले हेर्ने हो भने त हामी त विदेशमा जसरी स्पोर्ट्सलाई स्पोर्ट्सको रूपमा लिगियो नि, हाम्रोमा स्पोर्ट्सहरू थियो नभएको होइन, र अहिले पनि हुन्छ, अहिले पनि गेमहरू भइरहेको हुन्छ। रारातिर तपाईँको यो मनाङ मुस्ताङतिर माथिको भेगतिर हुन्छ, तल्लो भेगमा चाहिँ हाम्रो यो तल तराई क्षेत्रमा चाहिँ खासै छैन। तर हामी त्यो पनि गर्ने कोसिसमा छौँ। आशा त छैन कतैबाट कुनै सङ्घले अथवा कसैले गरिदिनुहुन्छ भनेर आशा चाहिँ छैन, तर हामी त्यसको लागि चाहिँ निरन्तर लागिरहेको छौँ र गर्ने प्रयासमा पनि छौँ। सकेसम्म चाँडोभन्दा चाँडो यो वर्ष अथवा अर्को वर्षसम्म चाहिँ एउटा न एउटा इभेन्ट अथवा एउटा न एउटा गेम अर्गनाइज गरिन्छ होला।
हाम्रो चितवनमा चाहिँ कति ठाउँमा घोडा पाल्नु भएको छ? यो व्यवसाय कता कता छ?
चितवनमा लगभग मसँग गरेर हाम्रो फार्म शुद्ध गरेर चाहिँ तपाईँको 4वटा फार्म छ।
हजुर।
काठमाडौँमा लगभग लगभग 6-7वटा छ, अनि बाहिर अलिअलि हुनुहुन्छ। त्योभन्दा धेरै चाहिँ खासै मलाई चाहिँ थाहा छैन। लगभग मैले ओभरअल चिनेको मान्छेहरू, मैले चिनेको मान्छेहरूको भएको भने चितवनमा चाहिँ 4वटा हो। त्योभन्दा बाहिर चाहिँ तपाईँको लगभग लगभग काठमाडौँतिर पोखरातिर नि हुनुहुन्छ अलिअलि होइन।
यदि अब मलाई घोडा पाल्न मन लाग्यो भने मैले चाहिँ अब केटा घोडा पालेको राम्रो कि केटी घोडा पालेको राम्रो?
केटा घोडा पाल्न चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। त्यही हो, स्टेलियन भने स्टेलियनै हो नि, उमा एउटा छोरा मान्छे भएपछि अलिकति एटिट्युड त हुनै पर्यो नि त होइन र। त्यो एटिट्युड अनुसार चाहिँ घोडामा चाहिँ अलिक बढी एटिट्युड नै हुन्छ होइन। कुनै कुनैमा त एकदम कम टेम्परामेन्टको अलिकति नरिसाउने खालकोहरू हुन्छ, तर त्यसको लागि चाहिँ घोडालाई प्रपर एक्सर्साइज दिएर तपाईँको डाइटदेखि लिएरबाट सबै कुरामा मेन्टेन गरेर राख्नुपर्छ होइन। मैले एज अ तपाईँले नै पाल्नु मन लाग्यो भने अथवा तपाईँ जस्तै कोही इच्छुक मान्छेले पाल्न चाहनुभयो भने चाहिँ मैले प्रिफर गर्ने भनेको चाहिँ तपाईँको फिमेल हर्सै पाल्दाखेरि राम्रो, मेयरै पाल्या घोडी नै पाल्या राम्रो।
फिमेल, हजुर। हजुर, हामी यतिन्जेल कुराकानी गऱ्यौँ होइन, अब तपाईँलाई भन्न मन लागेको तपाईँको केही छुटेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
हजुर, कतिपय साथीहरूलाई चाहिँ मिडियाको मार्फतबाट म चाहिँ घोडा पालनै गर्ने अथवा घोडा पाल्न इच्छुक हुने मान्छेहरूलाई चाहिँ सम्पर्कमा बस्नु, सम्पर्कमा आउँदैमा केही फरक पर्दैन होइन। सम्पर्कमा आएर सबैजना एक ठाउँमा बसेर काम गर्न सकिन्छ र यसको स्कोप एकदमै लार्ज छ।
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो सामग्रीको लागि A to Z online television हेर्दै गर्नुहोला।